Okay, so I was thinking I'm gonna wear a white, त्यो white मेरो onesie थियो कि हैन, it doesn't fit me anymore. मैले एक वर्ष अगाडि किनेको थियो। कस्तो राम्रो।
कहाँ चाहिँ को खिच्ने?
मैले त आफूको खिचिरह नै पर्दैन, हामी यसरी खिचिहाल्छ नि। अब एकछिन म टोयलेट खोज्छु, टोयलेट पाएपछि बल्ल मलाई एनर्जी आउँछ।
यस्तो पनि भिडियोमा हाल्छ।
आउनुहोस् अगाडि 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 अझै अगाडि अझै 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 लसे फसे। Different. यता घाम लागेको छ, यता घाम लागेको छैन। So much difference, eh? So I've got this new Maybelline ko Naya number 155. How pretty is that? Hello, namaste, and welcome back to another vlog. New day, new vlog. This is Bimaya, and कुरा चाहिँ यस्तो हो कि I was working today, but then it's not busy, so my manager ले चाहिँ मलाई मेसेज गरेर आज हलिडे लिने हो भने, and then I said okay, I can, I will, and then I took one day off today. And हिजो चाहिँ एकदम लेट भयो, एसियालाई चाहिँ 8 बजीतिर घर, I mean ढिलो भयो घर। अनि त्यसपछि मैले चाहिँ सन्डे एसियालाई म यतै आज यतै लिएर आउँछु भनेको होइन, एन्ड किनकि भोलि एसियाको क्लब छ, and then I have to drop her. Club's gonna be the long one and I have to do pack lunch and everything. अनि एसियाले चाहिँ मलाई मम्मी भोलि तपाईँ र म बाहिर जाउँ ल भन्यो, and then I was like okay, yeah, why not, sure. And then I was having plan with Asia, and then एसियाको बजेको घर जाँदाखेरि चाहिँ एसियाको बजेले भने कि today her cousins gonna be here होइन, कजनहरू आउँछ अरे एसियालाई भेट्नको लागि। उनीहरू पनि बजेको घरमा चाहिँ स्पेसली एसियालाई भेट्नको लागि आउँछ कि, जब एसिया त्यहाँ जान्छ नि त्यो सबै ग्यादरिङ हुन्छ अनि they see each other के। अनि एसिया is really excited. एसियाले चाहिँ एकदम आफ्नो कजनहरू एकदम धेरै माया गर्छ कि होइन, अनि she was really excited that, and she said mummy तपाईँसँग म पछि जान्छु नि है, मैले मेरो कजनहरू आउँदैछ भन्न थालेँ। अनि त्यसपछि त it's okay then, मसँग त नेक्स्ट विक होल विक छ नि त होइन, ल ठिकै छ नि त, आफ्नो कजनहरूसँग टाइम स्पेन्ड गर, म चाहिँ अब मेरो आफ्नै प्लान गर्छु भनेर। एन्ड then म र शङ्का चाहिँ आज के अरे उता बाहिर यसो डुल्न जाने भनेको छ होइन, बाहिरतिर कतातिर डुल्न जाने भनेको छ। And I will take you guys, जता डुल्न गए पनि म तपाईँलाई पनि लिएर जान्छु सँगसँगै। So I gonna meet Shanka today. शङ्कालाई call गरेको बल्ल चाउचाउ बनाउँदै खाँदैछ अरे। एन्ड मैले चाहिँ बिहान खाइसकेँ ब्रेकफास्ट, सो म पनि अब के अरे बिस्तारै रेडी हुनु पर्ला। हाम्रो शङ्काजी त बल्ल चाउचाउ खाँदैछ भनेपछि अब कतिखेर रेडी हुन्छ I am not sure. So yeah, so today's plans is like that. So keep on watching guys, and I will see you in a minute. Okay, so I was thinking I'm gonna wear a white, त्यो white मेरो onesie थियो कि होइन, it doesn't fit me anymore. मैले एक वर्ष अगाडि किनेको थियो, so looks like it not gonna fit me anymore. यो चाहिँ ब्ल्याक मैले एकचोटि तपाईँहरूले मेरो भ्लग हेर्नु भएको छ भने याद गर्नुभएको छ होला, यो चाहिँ मैले प्राइमार्कबाट ल्याएको थिएँ। And this was, I was wearing this one on my birthday, and अनि एसियालाई एसिया सन्चो नभएर फेरि प्लान क्यान्सल भएको थियो। म एसियाको बाबा हामी तिनजनै जानु लाग्थ्यो बाहिर, एन्ड मैले चाहिँ यो लगाएको थियो। अनि त्यसपछि मैले चाहिँ लगाउनै पाएको थिएन कि यो dress. So I'm just gonna wear today top to bottom whole black. And म चाहिँ आजभोलि एकदम मलाई चाहिँ एकदम ब्ल्याक ग्रे वाइट यस्तो कलरहरू चाहिँ एकदम मनपर्छ कि। I need some rangi changi in my life. Okay, I'm ready. I'm gonna call Shanka. शङ्कालाई चाहिँ के अरे उसमा आएको छु कि के भन्छ, पावर ब्याङ्क छ भने पावर ब्याङ्क लिएर आइज भन्छु त्यसलाई। आज बाहिर चिसो चिसो त छ, ज्याकेट लगाउनु पर्छ। यसो राम्रो फोटोहरू खिच्ने फुलबारीमा गएर भनेछ, अनि त्यही भएर अलिकति चिटिक्क भएर जाने भनेर यति साह्रो मेकअप गरेको। Let's go. So Shanka निस्किनु लाग्छ अरे, so I need to get ready. झोला लानुपर्छ। मेरो लुगा चाहिँ यस्तो छ तलसम्मै। I'm gonna wear boot लगाउँछु। I was thinking जुत्तै लगाउनु पर्ला किनकि हिँड्नुपर्छ कि एकदम, but then boot राम्रो देख्छ कि भनेर।
I think I need to be a little bit more comfortable. So I'm top to bottom black. Tala black. That's it. यहाँ पनि छ। म के गर्छु थाहा छ? हेर हाम्रो शङ्का, म के गर्छु थाहा छ?
के गर्छ?
हेर जुब्ली लाइन कसरी जान्छ हिँड जाउँ लैज त। जुब्ली लाइन खोज्दै जाँदा एरो हेर्दै जा, जुब्ली लाइन हिँड्दा।
देखायो भने त
यहाँ हेर एरो कहाँ देखाएको छ?
अनि यस्तो त आउँछ नि
ल जाऊ, शङ्खाले लिएर जान्छ। आउँछ भनेपछि मलाई किन यहाँसम्म आइज भने?
कुर्ने भनेर होइन, यस्तो एरो हेरेर त मलाई जानु आउँछ क्या।
शङ्खाले लिएर जान्छ हामीलाई, कसरी जान्छ कि सजिलो बाटो पनि, तर अलि हिँड्नुपर्छ होला। म अघि जुब्ली लाइनबाटै आउँ त।
त्यही त म त्यही भएर अघि
कस्तो दामी घाम लागेको के। आहा, फुल फुलिरहेको रहेछ यार। यहाँबाट चाहिँ स्टार्ट हुन्छ, हामी जाने यता हेरौँ त है। यहाँ चाहिँ पुरा म्याप छ भनेपछि हामी कहाँ छ हेरौँ है। हामी कहाँ छ हेर त यहाँ। You're here, you're here, हामी यहाँ छ है। भनेपछि टोइलेट कहाँ छ हेर त है। टोइलेट खोज्नु पऱ्यो कि पहिला, न त म हिँड्नै सक्दैन।
खै टोइलेट
टोइलेट यहाँ रहेछ। यो हो टोइलेट होइन, यो बच्चाहरू खेल्ने ठाउँ हो।
त्यही त होला ए यहाँ यो टोइलेट वासरुम।
ए यो त अन्तै पारी जानुपर्ने रहेछ। पर्खे यतातिर छ कतै।
ए यो के हो त?
यो त कफी खाने ठाउँ हो।
ए
आमामामा भनेपछि यता गयो। कफी पनि हान्ने हो कि कफी खाने हो? जाउँ, कफीको डब्बा बोक्दै हिँड्ने। अँ ल जाउँ। ओहो कस्तो मजाको फुल यार, कस्तो राम्रो।
कहाँ चाहिँ को खिच्ने?
मैले त आफूको खिचिरह
खोइ तिम्रो खिचिदिन्छु म।
नै पर्दैन, हामी यसरी खिचिहाल्छ नि। अब एकछिन म टोइलेट खोज्छु, टोइलेट पाएपछि बल्ल मलाई एनर्जी आउँछ।
ए यस्तो पनि भिडियोमा हाल्छ।
अनि भन्नु परेन टोइलेट खोज्दैछु भनेर। खिच्ने कि भित्र गएर सुत्ने कि ग्राउन्डमा। कस्तो मजाको देखाएको छ तेरो ज्याकेट जस्तो देखाएको छ सबै तेरो।
फेरि होइन, हाम्रो गाउँमा चाहिँ पकाइ म यो ज्याकेट खोलेर खिच्छु है त।
अँ ल ल ज्याकेट खोल ल, के त्यो ज्याकेट किन नगर्ने?
त्यस्तो भिडियो नगर्नु।
ल दे नि त, म समात्छु अनि म खिचिदिन्छु। मैले के अरे हामीले ल कहाँ खिच्ने भन्नु त्यो फुल? ए मा सेतो सेतो दुइटै सेतो सेतो भएर आएछ। ल म्याचिङ हुन्छ अब,
ए बाघ
म्याचिङ हुन्छ अब, म्याचिङ है। म त यसको पो क्यामराम्यान, यसको पछाडि पछाडि हिँड्ने क्यामराम्यान पो भएछु म त।
रहेछ है, त्यस्तो जाडो भएको छैन है।
छैन अब एकछिन यहाँ फुलबारीहरू कस्तो राम्रो राम्रो छ, अझै राम्रो राम्रो फुलबारी छ अगाडि जाने। पहिला म शौचालय खोजिहालौँ न है। सानो सानो भन्दा नि फोटो खिच्ने हो है। फोटो खिच्ने, फोटो खिच्ने हो भने भन्।
फोटो खिच्नु लागेको
अब आफ्नो त यसरी हो। अब झर्छ कि मलाई त बिचरा माया लाग्छ। नहल्ला नि फेरि है। मैले भनेको थिएँ त लिएर आइज, हातमा बोकेर आइज।
अनि भरे छोड्छ होला।
ब्यागमा झुन्डाउने नि कस्तो मजाको। बल्ल यहाँ चाहिँ देख्यो, अझै छ कि अर्को यस्तो बटम तलपट्टि भएको छ क्या अझै। My gosh शङ्खे, तिम्रो त टी सर्टसँग म्याच गर्दो रहेछ। आमा मेरो कपाल उड्यो। वाउ बल्ल कस्तो मजाको। यसो गरौँ न अब के अरे उस आउनुहोस् अगाडि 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 अझै अगाडि अझै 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 अझै। यो चाहिँ के अरे फुल चाहिँ फुलेको छ, अलिक चाँडै आउनु होला। यो झऱ्यो कहाँ म यहाँ बोलेको छु।
फुल देखाएको नि
फुल चाहिँ फुलिरहेको छ तर यो चाँडै झर्छ, त्यही भएर अलिक चाँडै चाँडै आउनु होला। यो झर्न लागिसकेको छ, मान्छेहरूले पनि हल्लाएर झराइदिन्छ अनि हावाले पनि। अनि यसको टाइम पनि जान लागिसकेको छ, धेरै दिनसम्म बाँच्दैन यो, ओन्ली 10 मेबी 2 हप्तासम्म मात्रै बाँच्छ कि।
यसरी हालिदिन्छ।
त्यही भएर छिटो छिटो आउनु होला। अनि यता पनि आउनु होला। यो चाहिँ गुफा हो।
यो गुफाभित्र चाहिँ के भात पकाएर खाने?
म पहिला पहिला सानोमा यस्तै गुफामा खेल्थेँ यार। फोटो खिच्दै त एउटा गुफामा।
टिकटक बनाएको थियो, ड्राफ्टमा हाल्छु भनेको त उसले पोस्ट गर्दैछ, गएर लाइक गरिदिनु होला रे। खोलिँदै आयो। एकदम फोटो सेसन भइरहेछ शङ्खाको, बढी चाहिँ शङ्खाको है, मेरो चाहिँ होइन। आज चाहिँ शङ्खा डे भइरहेछ मेरो यहाँ। ओ my God, कस्तो राम्रो यो। ए फुल भनेको त पात पो रहेछ यार। ल बस कता बस्ने है, फुल चुज गर कुन चाहिँ।
यहाँ अलि धेरै फुल छ।
ओ यो यसमा दामी देख्छु, यो पिङ्कको अगाडि बस्छ है, पिङ्कको अगाडि बस त, तुकचुको बस, तुकचुको होइन स्टाइलमा बस त, त्यसरी होइन बस भुइँमा, ड्वाङ्गै बस्न भुइँमा।
यसरी
अँ बस।
ल
अब केटी कस
यसरी
खाना खानु बसिरहेको छु, बसिरह अलिकति स्टाइल गरेर बस्न भए।
यसरी यसरी म छोटो भयो नि त,
अँ त्यसरी बस। अँ छैन पर्खे, त्यसले ज्याकेट हटाउँ न। त्यसरी
घुँडा लामो भयो, म छोटो भयो।
फुल हेरेर मेरो यहाँ पुरा ओ my God कस्तो मजाको के फुल होइन। आमामा सयपत्री फुल जस्तो के पातै छैन, पुवाक पुवाक परेको है। ल
रेजेन्ट पार्क चाहिँ क्यामडेन टाउनको छेउमा हो, त्यो भएर क्यामडेन टाउन पनि यसो छिरेर जाउँ भनेर म र शङ्खा हिँडेँ क्यामडेन टाउन। क्यामडेन टाउनमा चाहिँ यसो फोन निकालेर भिडियो गर्न चाहिँ अलिकति डरै लाग्थ्यो, because it's just like oh my god यति प्याक हुन्छ क्यामडेन टाउनमा। अनि त्यही भएर चाहिँ गर्न चाहिँ मैले हल्का हल्का गरेँ होइन। भिडियो गर्नुको लागि त्यस्तो राम्रो उसै थिएन कि, एकदम प्याक के होइन, कतै बसेर भिडियो गरौँ भन्यो भने मान्छेको मान्छे आएको आयो कि। अनि त्यही भएर हल्का फुल्का भिडियो गऱ्यो, यताउता हेऱ्यो। अनि मैले चाहिँ खास गरी त्यो मेरो अगरबत्तीको लागि स्ट्यान्ड खोज्नु गएको, त्यो एउटा स्ट्यान्ड भएको भए पाएको भए पनि कस्तो राम्रो हुन्थ्यो भनेर गएको। बट अर्को टाइपको स्ट्यान्ड चाहिँ थियो, तर मसँग भएको अगरबत्तीको लागि चाहिँ थिएन। अनि त्यही भएर मैले किनेन। अनि हामी चाहिँ एकछिन क्यामडेन टाउनको भित्रभित्र गल्ली गल्ली गयो, सबै ठाउँ हिँड्यो डुल्यो। शङ्खाले चाहिँ I think पहिला नै एकचोटि आएको थियो अरे क्यामडेन टाउन, तर मजाले भित्र चाहिँ गएन अरे, घुम्न गएको छैन अरे भनेर हामी पनि गयो भित्र। फुडको मार्केटमा यति प्याक थियो, यति प्याक थियो, क्यु फेरि यस्तो क्यु थियो होइन, अनि क्राउड फेरि यस्तो के होइन, क्यामेरा निकाल्यो कि मान्छेको ढाड मात्रै देख्थ्यो कि, हो त्यस्तो थियो। अनि अलिकति अग्लो भएको भए पनि अलिकति हात ठटाउनु मिल्थ्यो, दुईजना होचो भयो, अनि त्यही भएर अलिकति गाह्रो भइरहेको थियो, but I did my best. So यो ठाउँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यसो ठमेल जस्तै देख्छ कि, यस्तो सामानहरू पनि ठमेलमा जस्तै राखिन्छ कि होइन, काठमाडौँको ठमेलमा जस्तै। अनि गुडियाहरू, एन्टिक सामानहरू, अनि त्यो हिपहप टी सर्टहरू, हिपहप लुगाहरू होइन, त्यस्तोहरू चाहिँ बढी पाइने कि यहाँ होइन। अनि त्यसपछि यो के अरे हातले बुनेको, मान्छेहरूले आफै कारिगर गरेको सामानहरू होइन, त्यस्तोहरू पाउने कि यहाँ चाहिँ। यसो हेर्दाखेरि चाहिँ रमाइलो लाग्ने होइन। अब सबैको फेभरेट चाहिँ हुन सक्दैन यो ठाउँमा पाउने सामानहरू, तर यसो हेर्दाखेरि चाहिँ कस्तो राम्रो लाग्ने। अनि यो चाहिँ म पहिला पनि आएको थिएँ यसमा, यो बुफेमा चाहिँ मैले शङ्खालाई लिएर गएको। शङ्खा चाहिँ बुफे खाने मान्छे चाहिँ होइन रहेछ, because she don't eat a lot and plus उसले चाहिँ एकदम थोरै खाने के। मेरो लागि चाहिँ ठिक छ, मैले चाहिँ खाएँ, 2 प्लेट खाएँ, अनि त्यसपछि डेजर्ट पनि खायो। तर शङ्खाले चाहिँ खाँदैन रहेछ, शङ्खालाई चाहिँ श्रिम्प पनि खानु उसलाई मन परेन अरे, and she had like a little bit of something something, तर उसले मजाले चाहिँ खाएन कि। सो नेक्स्ट टाइम चाहिँ शङ्खासँग चाहिँ बुफे आउनु हुँदैन। सो it's best शङ्खालाई चाहिँ बरु नर्मल रेस्टुरेन्टतिरै गएको राम्रो। प्लस यो खाना चाहिँ मिठै थियो, तर त्यस्तो एकदम मिठो थियो पनि म भन्दिनँ। So I will give it like 6 or 7 out of 10, because मलाई चाहिँ श्रिम्प एकदम मनपर्छ अनि यो सी फुडहरू मनपर्छ, अनि त्यही भएर मात्रै म बुफेमा जाने कारणै सी फुड हो। सो या सो क्यामडेन टाउनकै मिनिसोमा एकछिन घुम्यो होइन, अनि दुईजनाले चस्मा पनि ट्राई गर्यो। अनि चस्मा लाउँदाखेरि के नपुग्या के नपुग्या जस्तो देखिरहेको थियो दुईजनालाई, अनि त्यही भएर दुईजनाले यसो हेऱ्यो मात्रै, अनि त्यसपछि लिएन, अनि हिँडिदियो हामी।
एउटा मेरो पनि हाल्दै त, कस्तो रुड बोलेको कि यहाँको मान्छे है, किन होला। हामी अब सबैसँग राम्रो बोल्छ अनि त्यही भएर हामीलाई त्यस्तो लागेको होला। मान्छेहरू कस्तो, एउटा कफी खाऊँ भनेर यहाँ झन् पसलमा आएको त हालिसकेँ।
भयो हाल्यो। मिलको प्लेटमा गयो भने चाहिँ खान्छु कहिले कहिले।
मजा यता के कस्तो मजाको फुल फुल्छ कि यहाँ। कफी खाने, कफी कफी फुल फुलेको ठाउँमा जाने। लस्से फस्से चियर्स भनेको लस्से।
चिस भने
ल जाउँ अब फुल पार्क जाँदै जाने, जाँदै हिँड्दै जाने। अब हामी काम गरेर चाहिँ ऊ त्यहाँ कुन चाहिँ हो हाम्रो होटल, हामी होटल ऊ त्यहाँ छोपेको छ पछाडि।
भयो नि त।
ल जाउँ। यो चाहिँ हो Welcome to rose garden है, हाम्रो हाइड पार्कको रोज गार्डन। तर फुलेको छैन कि रोज चाहिँ, कहिले फुल्छ होला खै अब
यस्तो आनन्दले यसरी मजाले सुतेर घाममा।
है।
कस्तो बोर भइदियो। यहाँ अगाडि चाहिँ यो टिनेजरहरू चाहिँ गीत बजाउँदै नाचिरहेको रहेछ, अनि त्यही भएर म्युजिक एकदम लाउड लगाइरहेको थियो, पुरा म्युजिक बजिरहेको थियो मेरो ब्याकग्राउन्डमा। कपिराइट लाग्छ भनेर मैले सबै म्युट गरिदिएँ। मेरो चाहिँ एकदम खुट्टा दुखिरहेको थियो। यो जुत्ता चाहिँ मैले किन लगायो जस्तो पो लाग्यो। अनि त्यसपछि मोजा पनि बाक्लो थियो, अनि मेरो पालो मोजा खोलेर पछि जुत्ता लगाउँदा हल्का अलिकति रिलिफ भएको थियो। But then it was like अब ब्याड चोइस। नेक्स्ट टाइम चाहिँ बरु चप्पल लगाएर जानु पर्ला, त्यही कम्फर्टेबल हुन्छ होला। And here we go, let's enjoy.
कस्तो प्याक। बोट चढ्ने हो र आफू? बोट चढ्ने
आउँदैन यो यताबाट यसरी आएर जानेवाला हो कि
यस्तो कि यताबाट उ त्यहाँ पुल छ, त्यहाँबाट घुम्न नि मिल्छ, यताबाट गएर यसरी पनि जानु नि मिल्छ कि। त्यो कि गीत नबजाएको भए हामी यस्तो खिच्दै बोल्दै हिँड्नु मिल्थ्यो। पछाडि ब्याकग्राउन्डमा कस्तो ठुलो स्वरमा बाणाङ बुडुङ गीत बजाइरहेको छ कि, कस्तो दामी घाम।
यो सुन्छ यहाँसम्म पनि तिम्रो क्यामेरामा।
सुन्छ होला सायद, यो त सुन्दैन कि। बोट नचढ्ने शङ्काको खुट्टा भेट्दैन रे। होइन होइन, चढ्ने एकछिनमा चढ्नु पर्ला जस्तो छ। के नि गर्नु त, खानेकुरो के पनि छैन, हामी घाम तापेर बसेको। Oh my gosh, so beautiful है, कस्तो मजाको के। घाम पनि आइरहेको छ यताबाट। नाउ चढ्नुको लागि चाहिँ वा डाँडा जानुपर्छ कि फेरि।
डाँडा हेर, डाँडामा हेर त।
कस्तो आनन्द। आमा कस्तो आनन्द, कत्रो ठुलो किनार है, कस्तो मजाको देखाएको छ यहाँबाट। अब चाहिँ घर जानुला। आफू बस समात्ने, म ट्रेन समात्छु है। हेर्नु नि यहाँ फुलबारीहरू। Oh my gosh.
यो त रोपेको रहेछ यस्तो। यो छ नि पिङ्क कलरको, यस्तो मेरोमा चाहिँ रेड कलरको मेरो आँगनमा आफै उम्रेर आफै कस्तो राम्रो फलिरहेछ।
टुलिप्स हो, मलाई पनि टुलिप्स रोप्नु यसको तलको त्यो के भन्छ त्यसलाई, त्यसको बिरुवा चाहिँ प्याज जस्तो हुन्छ कि, म नि रोप्नु पर्ला यसपालि।
मैले केही गर्नु परेको छैन। मैले कति उखालेर फालिदिएको त्यही पनि रहेछ।
टङ्का जा तपाईँ बाटो क्रस गरिहाल, किन गाडी आउँदैन, छिटो छिटो बस आउला, राम्रोसँग उडाउला।
यहाँ त खोइ छैन त।
ल बाई। शङ्ख चाहिँ यताबाट जाने, शङ्ख यताबाट, म उता यताबाट जानु पर्ला अब। अब एजियालाई चाहिँ म पिक गरेर लान्छु।